नमस्कार सम्पूर्ण साथीहरू, आज चाहिँ म र्याङ्किङ अर्डर लिएर आएको छु। र्याङ्किङ अर्डर भने अरू केही होइन, जस्ट नम्बरिङ के अगाडिबाट यतिमा छ होइन, मानव यो कोही बिचमा छ, अनि त्यसपछि यो पछाडिबाट यति छ, अनि त्यसपछि अगाडिबाट भन्नुहोस् फ्रम फ्रन्ट अथवा ब्याक होइन, अनि टप अथवा बटम जहाँ भने नि अब जे पनि दिएको हुनसक्छ, कुरो उस्तै हो, टप अथवा बटम भने हुनसक्छ होइन। अब यसमा यति मात्रै हामीले थाहा पाउनुपर्छ कि टोटल नम्बर भनेको टी बराबर left plus right minus 1 हुन्छ। यति मात्रै बुझ्नु पर्यो। भनेको जस्तो यो फ्रन्टबाट यति छ, यति पोजिसनमा छ, मानौ 10th पोजिसनमा छ, अनि त्यसपछि ब्याकबाट कतिमा छ त, यो 15th पोजिसनमा छ भने यो 15th पोजिसनमा के यो मानौ ए बी अनि त्यसपछि सी, यो सी भन्ने अगाडिबाट 10th पोजिसनमा छ, पछाडिबाट 15th पोजिसनमा छ, अथवा लेफ्टबाट 10th पोजिसनमा राइटबाट 10th पोजिसनमा छ भने यहाँनिर के हुन्छ त, 10 plus 15 minus 1, left plus right minus 1 भनिसकेपछि अब यहाँनिर एल भनेको के हो त, लेफ्ट, are भनेको राइट। यति बुझौँ। जस्तो इक्जाम्पलको लागि टी बराबर अहिलेको लागि के भयो त, 10 प्लस 15 माइनस 1 भनिसकेपछि कति रहेछ त, 25 24 भयो। यो भनेको के हो त, टोटल नम्बर हो। अब त्यसरी नै यदि हामीलाई लेफ्टमा कति छन् भन्यो भने सोध्यो भने पनि यही फर्मुलाबाट यताउति गर्ने आइहाल्छ। टी बराबर L plus R minus 1। र यो याद गर्न पनि परेन, अलि बुझ्नु पर्यो। जस्तो यहाँबाट 10 भनिरहेछ, यसको पोजिसन काउन्ट भइसक्यो, यो जुन छ यसको पोजिसन त काउन्ट भइसक्यो नि त, यसको पोजिसन यहाँबाट आउँदाखेरि 10 भनेको छ भने यसको यो त काउन्ट भइसक्यो। अब ब्याकबाट आउँदाखेरि आउनुपर्ने यहाँसम्म मात्रै हो, भनेको 10 plus 14 minus sorry 10 plus 15 minus 1 भनेको 14 हो, 10 प्लस 14 हो, त्यही भएर 24 भएको। तर फर्मुलामा लेख्दाखेरि लेफ्ट प्लस राइट माइनस 1 दिएको जम्मै लेखिदिने, लेफ्ट प्लस राइट कति पोजिसनमा त्यही उसको के, जस्तो यहाँनिर सीको भनेको छ भने सीको 10 प्लस 15 माइनस 1 भयो, 10 लेफ्टबाट 15 राइटबाट, यति बुझ्यौँ। अब चाहिँ नि हामीले क्वेसनहरू हेर्छौँ। अब क्वेसन यसरी नै दिएको हुन्छ र प्राय सोधेकै हुन्छ है, यो चाहिँ कहिले छुटाएको हुँदैन, यो एकदमै important. Robin rank is 7th from the front and 26 from the back भनेको एउटा रबिन भन्ने मान्छे फ्रन्टबाट कतिमा छ त, 7thमा छ, अनि त्यही रबिन भन्ने मान्छे ब्याकबाट चाहिँ कतिमा छ त, 26मा छ, 26मा छ। अब यहाँनिर हेरौँ त, यही दुईचोटि रिपिट भइसक्यो, 7th र 26th भनेको छ। हामीसँग टोटलको फर्मुला के थियो त, लेफ्ट प्लस राइट माइनस 1 भनिसकेपछि अब के रहेछ त, 7 प्लस 26 माइनस 1 भनेको 25 प्लस 7 भनिसकेपछि कति भयो त, 32 भयो। यसको आन्सर कति रहेछ त, 32 रहेछ। बुझ्यो होइन? र यो गाह्रो कुरा भएन यसमा चाहिँ। त्यसै गरी यदि हामीले अर्को क्वेसन हेर्ने हो भने Ram is 15th position from left अनि त्यसपछि and right, Ram is 15th position from left and right, दुईटै साइडबाट कति छ त, 15th position छ। अनि find the total number of people in a group. Total बराबर के हुन्छ त, left plus right minus 1। Left र राइटबाट कति नै छ त, 15 छ, 15 प्लस 15 माइनस 1 भनेपछि कति भयो त, 29 भयो। अप्सन कुन रहेछ, बी रहेछ। यति मात्रै बुझौँ। जस्तो यो राम दिएको छ, यहीँबाट पनि हामीले यदि हेर्ने हो भने एउटा क्वेसनलाई पुरै हेरौँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15th position आयो। यहाँ कतिवटा छन् त? 14 1 15। अनि त्यसपछि पछाडिबाट पनि कति भने त? 15th position, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 15th position भनिसकेपछि अब यहाँनिर कति आउँछ त? टोटल नम्बर भनेको 29 आउँछ। यही नै हो ऱ्याङ्काइन अर्डर। अरूभन्दा सबभन्दा सजिलो छ, त्यस्तो धेरै दिमाग लाउनु पनि पर्दैन, यो सजिलो छ, मात्र तपाईहरुले बुझ्नु पर्यो। Rohit rank is 18th in a class of 49 student. What is his rank from the last? भनेको हामीसँग फर्मुला के छ त? T बराबर L plus R minus 1। अब लास्टबाट भनेको छ भने मानौ त्यो राइटबाट हो हैन, भनेपछि अब लेफ्टबाट कति दिएको छ? 18 प्लस R minus 1, अनि टोटल नम्बर कति भनेको छ त? 49। आर भनिसकेपछि कति भयो त? 49 प्लस 1 माइनस 18, 50बाट 18 घटाउने हो भने कति भयो त? 32। यो चाहिँ यसको एन्सर हो। अब चाहिँ नि अरू यसमा चाहिँ what is his rank, यो चाहिँ के भयो त? 32 ऱ्याङ्क भयो यसको, 32nd rank, 32nd rank from last. मात्र के गर्ने हो त? Top plus bottom minus 1 अथवा लेफ्ट प्लस राइट माइनस 1 अथवा front plus back minus 1, total number निकाल। In a class of 35 student, Kunal is placed 7th from the bottom, whereas Sonali is placed 9th from the top. Whereas Sonali is placed 9th from the top, Pulkit is placed exactly in between the two. के भनेको छ त भन्दाखेरि यसमा चाहिँ नि के भनेको छ त भन्दाखेरि 7th from the bottom अनि त्यसपछि 9th from the top भनिसकेपछि 7th from the bottom, 9th from the top, 9th from the top. अब त्यसपछि 7th भयो, यहाँ लास्टबाट के भयो त? अब पछाडिबाट 7th भनेको छ हैन, अनि त्यसपछि अगाडिबाट कति भनेको छ त? 9th। अब 35 टोटल नम्बर हो भने 35बाट 9 प्लस 7 अगाडि र पछाडि घटाउने हो भने 9 7 16 भनिसकेपछि कति भयो त? 16। 35 माइनस 16 बराबर कति भयो त? 35 माइनस 16 भनेपछि 19 भयो। अब चाहिँ नि त्यो चाहिँ कहाँ छ त भनेको छ त? बिट्विन the two, between भनेपछि 19 र त्यसको बिट्विनमा छ भनेपछि अब त्यो 9 र त्यसको पोजिसन कसरी निकाल्ने त भन्दाखेरि त्यो चाहिँ ठ्याक्कै हाफमा भयो कि। अब त्यो भनेको कति हो त? त्यो भनेको कति हो त? 10th position, 9 जना अगाडि, अथवा यहीँनिर यसो गर्ने कि 19 डिभाइडेड बाई 2 भनेपछि कति आउँछ? 9.5। भनेपछि 9 जना अगाडि छन्, 9 जना पछाडि छन्, 9 जना त्यसको अगाडि छन् अनि त्यसपछि 9 जना पछाडि छन्। भनिसकेपछि अब त्यसको पोजिसन भनेको कुन हो त? फेरि पोजिसन भनेको 10th हो, 9 जना अगाडि छन्, 9 जना पछाडि छन् भनेपछि 10th position. Kunal position from Pulkit. अब यहाँनिर को छ त? कुणाल छ हैन, अनि त्यसपछि यहाँनिर के छ त? सोनाली। अब यो दुईटाको हामीलाई सोधेको के हो त? बिचमा सोधेको, बिचमा छ भनेको छ, बिचमा छ त भन्यो, तर अब यो कति हो त ठ्याक्कै भनेपछि यो बिचमा कतिजना छन् त? 19 जना छन्। 19 जनाको ठिक्क आधा गर्ने हो भने कति हुन्छ? 9 यता पर्छ, 9 उता पर्छ, अनि यहाँनिर को बच्छ त? पुलकित बच्छ, पुलकित बच्छ। यो चाहिँ हाम्रो 4 नम्बरको कति आयो त? 10 आयो। अब चाहिँ question number 5, Aman is 16th from the left end in a row of boys and Vivek is 18th position from the right end. लेफ्टबाट कति छ? 16th position. Right इन्डबाट कति छ त? विवेकको 18th position. अनि त्यसपछि Gagan is 11th from Aman towards right. Gagan is 11th from Aman, अमनबाट गगन चाहिँ के छ त? राइटतिर 11 छ। अनि Vivek and third from Vivek towards the right, विवेकबाट चाहिँ कता छ त? थर्ड छ राइटतिर। अनि त्यसपछि त्यसबाट कति भनेको छ? त्यसबाट चाहिँ नि एउटाबाट 11 राइट छ, अर्कोबाट कति राइट छ त? 3 राइट छ, थर्ड पोजिसन राइट। अब यहाँनिर हेरौँ, यस्तो बनायौँ। Aman is 16th position from the left in a row and Vivek is 18th position from the right end. यहाँ मानौँ को छ? विवेक छ। भनिसकेपछि यहाँ विवेक छ। अनि त्यसपछि अब चाहिँ नि हामीलाई सोधे के हो त भन्दाखेरि अब यसपछि विवेक यहाँ छ भनेपछि अनि त्यसपछि यहाँनिर के भनेको छ त भनेपछि Aman is 16th from the left, यो को हो त? अमन हो। तर अर्को के दिएको छ भने चाहिँ Gagan is 11th from Aman towards right and third from Vivek towards right. पहिला थर्ड कहाँबाट हो त? विवेकबाट थर्डमा। यो को हो त? विवेकबाट थर्डमा। यो को हो त? यहाँनिर भनेको गगन हो। अनि त्यसपछि यहाँबाट यो अमनबाट चाहिँ नि कतिमा हो त? 11thमा हो, 11thमा हो। अमनको पोजिसन कति हो यहाँबाट? 16th हो। अनि 16th त्यहाँबाट हो, त्यहाँबाट फेरि 11th position भनेको कसको हो त? यो चाहिँ गगनको हो। तर विवेक चाहिँ नि कुन पोजिसनमा छ त? 18th पोजिसनमा यताबाट छ। अब हेरौँ है, अब यहाँनिर टोटल भनेको बराबर हामीले गर्नुपर्ने के हो? 16, यहाँबाट अमनको पोजिसन कति छ? 16 प्लस त्यसपछि 11, 11, 16 प्लस 11 गर्दाखेरि हामी कहाँनिर पुग्यौँ त? गगनको पोजिसनमा पुग्यौँ। तर गगनको राइटबाट पोजिसन दिएको छ त? छैन। त्यही भएर हामीले के गर्नु पर्यो त भन्दाखेरि 18 जुन दिएको छ प्लस 18 गऱ्यो भने फेरि यहाँबाट चाहिँ कहाँसम्म पुग्यौँ त? यहाँसम्म पुग्यौँ, यहाँसम्म पुग्यौँ। अब यसलाई त यहाँदेखि यहाँसम्म त हामीले के गर्नु पर्यो? यहाँसम्म पुग्यौँ। 18th भनेपछि विवेकसम्म पुग्यौँ। 18th यहाँबाट के गर्नु पर्यो? 3सम्म घटाउनु पर्यो। 18 माइनस 3 गर्ने हो भने कति भयो त? 18 माइनस 3 माइनस 1 कसको त? माइनस 1 यो विवेककै माइनस 1 गर्ने हो भने यहाँनिर कति आउँछ त? 16 प्लस 11 भनेपछि 27, 27मा 4 घटाउने हो भने 23, 23मा 18 जोड्ने हो भने कति हुन्छ त? 41। यहाँनिर बुझियो कि बुझिएन? अब यो यति मात्रै बुझौँ। यसरी पोजिसन दिएको हो, विवेकको पोजिसन दिएको छ 18, अनि त्यसपछि अमनको पोजिसन दिएको छ 16, 16 त्यसपछि 18। अनि त्यसपछि 16 अनि त्यसपछि 18। तर यहाँबाट को भनेको छ? गगन भन्ने एउटा मान्छे बसेको छ। यो बिचको डिस्टेन्स त थाहा छैन नि त हामीलाई, यो डिस्टेन्स थाहा छैन नि त, यो भित्र कतिजना छन् भन्ने। गगन भन्ने मान्छे कहाँनिर बसिएको छ त? 11thमा बसिएको छ। अनि त्यसपछि यहाँबाट थर्डमा के छ त? यहाँबाट थर्डमा को पनि छ त? गगन नै छ। भनेपछि 16 प्लस 18 प्लस 11, हेरौँ त, 16 प्लस 18 प्लस 11, 18 भनेको यहाँबाट आएको हो, अनि त्यस 16 भनेको यहाँबाट यहाँसम्मको, 16 प्लस 18, 16 प्लस 18 प्लस 11 गर्ने हो भने यहाँसम्म पुगिसक्यो। अब यो चाहिँ यहाँसम्मको पोजिसन त 3 भनेर दिएको छ, भनेपछि -3 गऱ्यौँ। अनि त्यसपछि 1 कसको पोजिसन घटाएको त? यो पोजिसन त अघि नै यहाँ इन्क्लुड भइसकेको छ नि त, त्यो पोजिसन पनि के हुनु पर्यो त? घट्नु पर्यो। भनेपछि 16 प्लस 11 प्लस 18 माइनस 3 माइनस 1, माइनस 3 माइनस 1 चाहिँ यो घटेको, 3 त थर्ड त योसम्म भनेको छ, 1 2 थर्ड, अनि यो पनि घटाउनु पऱ्यो नि त, 18th position यो त अघि नै आइसकेको छ, त्यही भएर यो पनि घटाउनु पर्यो। 3 person are standing in a queue. There are 5 person between A and B and each 8 person between B and C. If there are 3 person ahead of C and 21 behind A. अब यहाँनिर यो क्वेसन सोल्भ गर्दाखेरि दुईटा आन्सर मिल्न सक्छ, किनकि यो क्वेसनमा कसको पोजिसन अगाडि पछाडि भनेर तोकेको छैन। अब हेरौँ है, एबिसी छ। अब कस्तो मान्ने त? एबिसी नै मानौँ अहिले, यहाँनिर यसरी बुझौँ पहिला। एबिसी नै यसरी बसेका छन् होइन, जस्ट यो there are 5 person between A and B. A र बी को बिचमा कति छन् त? 1 2 3 4 5। अनि त्यसपछि and 8 person between B and C. B र सी को बिचमा कति? 1 2 3 4 5 6 7 8। 8 person between B and C. If there are 3 person ahead of C, if there are 3 person ahead of C भनिसकेपछि सी को अगाडि कतिजना छन् त फेरि? 1 2 3, 3 जना छन्। अनि त्यसपछि यहाँ चाहिँ ए को पछाडि चाहिँ कति छन् त? 21 जना छन्, 21 जना छन्। भनेपछि what could be the number भनेछ। यहाँ चाहिँ कतिजना भयो यिनीहरू? 3 जना। 21 प्लस ए को पोजिसन 1 प्लस यो बिचमा ए र बी को बिचमा कति छ भनेको छ? 5 प्लस बी को पोजिसन 1 प्लस यो बिचमा कतिजना छन् भनेको छ? 8 प्लस अनि सी को 1 प्लस यहाँ अगाडि कति छन् भनेको छ? 3। 21 1 22, 22 5 7, 22 5 27, 28, 28 8 36, 36 37, 37 र 3 कति भयो त? 40 आयो। हेरौँ है साथीहरू, तपाईँलाई लाग्यो 40 आन्सर भयो, 40 टिक हानेर आउनुभयो, तर इक्जाममा गएर त्यो गलत हुन्छ, किनकि यहाँनिर अब अर्को कम्बिनेसन पनि त बन्न सक्छ नि त। यो चाहिँ हामीले ध्यान नदिएको हुनसक्छ, अर्को कम्बिनेसन बन्न सक्छ। अर्को कम्बिनेसन के हुन्छ त भनेपछि बी, हेरौँ है, there are 5% between A and B and 8% between B and C. B र सी को बिचमा कति चाहियो भन्यो? 8% चाहियो। बी र सी को बिचमा कति चाहियो? 8% चाहियो। अनि त्यसपछि भनेपछि 1 2 3 4 5 6 7 8, 8% चाहियो बी र सी को बिचमा यो क्वेसन अनुसार है। अनि त्यसपछि ए र बी को बिचमा कति चाहियो भन्यो?
5 पर्सन, 1 2 3 4 5 अनि यहाँनिर ए भनेपछि ए र सी को बिचमा कतैनिर भनेको छ र हामीलाई छैन नि त यो क्वेसनमा। त्यही भएर हाम्रो इक्जाममा अहिले मिस्टेक हुन सक्थ्यो। ए र बीको, ए र सी को बिचमा अहिले कुनै तोक्या छैन, त्यही भएर यो कम्बिनेसन पनि हुन सक्यो, बिएसी कम्बिनेसन पनि हुन सक्यो, एबिसी पनि हुन सक्ने रहेछ। भनेपछि अब कति भयो त? यहाँ ए को पछाडि कतिजना छन् भनेको छ? 21 जना, यो त छँदैछन्। सी को अगाडि कतिजना छन् भनेको छ? 3 जना, यो पनि छँदैछ हैन। भनिसकेपछि 21 प्लस हेरौँ है, अनि त्यसपछि 21 प्लस 21 प्लस 1 प्लस अथवा 21 प्लस पहिला यो बिचको मात्रै लेखौँ, 2 प्लस 3, 21 प्लस 2 प्लस 3, 3 त यहाँभन्दा अगाडि मात्रै हो अनि यो बिचको मात्रै 2 हो। भनेपछि यो आयो त हाम्रो आएन। अनि त्यसो भए ए नेरको आयो त आएन, प्लस 1 गर्नु पर्यो। अनि त्यसपछि सी नेरको आयो त आएन, ए नेरको सी नेरको भनेपछि कति भयो त? यहाँनिर 26 2 28 भयो। भनेपछि यसको आन्सर के रहेछ? मिनिमम लियौँ हामीले, के लियौँ त? मिनिममलाई लियौँ, मिनिमम पोसिबल नम्बर अफ, किनकि यहाँनिर ए र सी को बिचमा हामीलाई केही पनि भनेको छैन। मिनिमम भनेको यो जुन मिनिमम पोसिबल छ त्यो चाहिँ कति रहेछ त? 28, 40 पनि हो, तर हामीलाई क्वेसनमा भनेको छैन नि त ए र सी को बिचमा यति मान्छे छन् भनेर कतै भनेको छ त? छैन नि त। त्यही भएर यो पनि कम्बिनेसन हुन पायो। हामीले यो कुरा चाहिँ ध्यान दिनु पर्यो, नत्र अहिले त गुल्टिन्थ्यो, 1 मार्क्स 2 मार्क्स कति हो त्यो जान्थ्यो अहिले। अब लास्ट क्वेसन छ यसपछि। A and B are standing in a row of person. A is 7 from the left side of the row and B is 24 from right side. If they interchange their position, A becomes 31 from the left. लेफ्टबाट कति हुन्छ भने त 31 हुन्छ भने। हेरौँ है साथीहरू, ए र बी भन्ने जन्तु लेफ्टबाट एउटा रोमा बसेका थिए। लेफ्टबाट कति भयो त? लेफ्टबाट कति भयो त? 18th भयो। अनि त्यसपछि राइटबाट कति भयो त? 24th भयो। बी ए चाहिँ कति भयो त? लेफ्टबाट 18 भयो, राइटबाट कति भयो त? 24 भयो। तर यहाँ क्वेसनमा के भनेको छ भनेपछि दोस्रो केसमा के भयो त भन्दाखेरि if they interchange their position, अब पोजिसन मात्रै इन्टरचेन्ज गरे भनेपछि A becomes 31 from the left. अब ए यहाँ गयो, बी यहाँ आयो भनेको पोजिसन इन्टरचेन्ज गरेका छन् नि त। अनि त्यसपछि के भयो भने त 31 भयो भनियो, 31 फ्रम the left. अब ए को पोजिसन कति आयो त? 31 आयो। अब यसमा हामीले बुझ्नुपर्ने कुरा यति हो। अब इक्जाममा गर्दाखेरि कसरी गर्ने त? ए is standing यो भनेको छ 18, जसको दुइटै साइडबाट जसको दुईटा केस दिएको छ, जस्तो यहाँनिर ए को लेफ्ट साइडबाट अनि त्यसपछि ए को लेफ्ट साइडबाट फर्स्टमा दिएको छ, ए को लेफ्ट साइडबाट फेरि दिएको छ। तर यहाँनिर बी को भयो भने हामीले के हुन्छ, ए को लेफ्ट साइडबाट इन्टरचेन्ज गर्दाखेरि के भयो त? बीकै ठाउँमा आयो कि आएन? इन्टरचेन्ज गर्दाखेरि बीकै ठाउँमा आयो। त्यही भएर हाम्रो टोटल बराबर के हुन्छ? Left plus right minus 1। अब बी को एक्ज्याक्ट पोजिसन लेफ्टबाट कति हो त? 31st हो। 31st plus राइटबाट कति हो त? 24 माइनस 1 भन्यो भने कति हुन्छ त? 30। अनि त्यसपछि यो भनेको 55 माइनस 1 भनेको 54 भयो। यो चाहिँ यसको एन्सर हो। यसमा हामीले बुझ्नुपर्ने अरू केही होइन के, जस्ट लेफ्ट र राइटबाट कति हुन्छ त, लेफ्ट र राइटबाट कति हुन्छ भनेर बुझ्यो भने टोटल बराबर left plus right minus 1। अब यो कन्डिसनमा भएको के हो त? ए को पोजिसन लेफ्टबाट दिएको छ, बी को पोजिसन राइटबाट दिएको छ। अब इन्टरचेन्ज गऱ्यो भने ए बीमा गयो, बी एमा आयो भनेपछि बीकै मात्रै हेरौँ त। अब यो कन्डिसनमा यदि बीको पोजिसन इन्टरचेन्ज गरेपछि बीको पोजिसन दिएको भए हामीले के गर्नु पर्थ्यो त? यहाँनिर ए को पहिलाको प्लस बीको अहिलेको भनेको यो दुइटै हिसाब गर्नु पर्थ्यो। तर यो क्वेसनमा के दियो त? ए को नै दिया छ भनेपछि ए यहाँनिर इन्टरचेन्ज भयो। अब ए यहाँनिर इन्टरचेन्ज भयो भनेपछि अब यो कति भयो त? 24 प्लस यहाँ एसम्मको यो त 24 नै हो नि त। तर यहाँनिर यदि बीको दिएको भए, मैले फेरि पनि भनिरहेको छु, यदि बीको दिएको भए के हुन्थ्यो? ए को पहिलाकै भ्याल्यु लेख्ने 18 प्लस, यदि यो चाहिँ छुट्टै क्वेसन हो है, यदि बीको मात्रै दिएको भए 18 प्लस बीको कति दिएछ, मानौ 20 दिएछ भने 20 गर्ने, अथवा 30 दिएको छ भने 30 लेख्ने, त्यसरी नै जति दिएको छ माइनस 1 गर्ने भने आउँछ। भनेको बीको दिएको भए बीले इन्टरचेन्ज गरेपछिको दिएको भए यहाँनिर ए को लिनु पर्थ्यो, तर यहाँनिर ए को दिएको भएर हामीले बीको लेख्यौँ। यति मात्रै हो बुझ्नु पर्ने। भनेको यहाँ इन्टरचेन्ज गर्दाखेरि सम गर्ने त हो। हस्, thank you, यो पनि बुझियो होला। हस्,